मुगुको गौरवको आयोजना मानिएको हुम्ला मुगु कर्णाली गमगढी नाक्चे लाग्ना अन्तर्गत गमगढी सोरु खण्डको सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। कर्णाली प्रदेश सरकार पूर्वाधार विकास कार्यालय मुगुबाट कुल 63 करोड 46 लाखको विनियोजित बजेटबाट 30 करोड 9 लाख 25,900 रुपैयाँमा काम सम्पन्न गर्ने गरी शिवालय मङ्गलदीप टक्सान जेबी निर्माण कम्पनीले निर्माण सुरु गरेको हो। 18 महिनाभित्र काम सम्पन्न हुने गरी 2082 साल साउन महिनाबाट काम सुरु भएको थियो। निर्माणको काम चाँडै सकिए मुगुबाट अन्तर्जिल्ला सडक नजोडिएको अवस्थामा उक्त सडक अब फराकिलो नाला र पर्खाल सहितको गमगढी बजारदेखि सोरु गाउँपालिका र हुम्लाको केही बस्तीका नागरिकलाई सहज हुने अनुमान छ। साथै गमगढी जुम्ला हुँदै सुर्खेत नेपालगञ्ज जानभन्दा गमगढीदेखि सोरु हुम्ला दोमुखबाट बाजुरा हुँदै सुर्खेत नेपालगञ्ज जान छोटो र सहज हुने भएको भन्दै स्थानीय खुसी समेत भएका छन्। निर्माण कम्पनीले पनि काम छिटो र गुणस्तरीय गर्नुपर्नेमा स्थानीयको जोड छ।
हामीलाई त राम्रो सहज पनि लागिरहेछ सर है त। किन भन्दाखेरि साँघुरो बाटो थियो, साँघुरो बाटो अहिले चाहिँ चौडा भएको छ। अनि सरर गाडी चढ्न त पाउने भयौँ, सजिलो भयो। तर भने जस्तो चाहिँ अब ठेकदार साहबले काम गुणस्तरको काम गरिदिनु पर्यो र दिगोपन हुनु पर्यो। र अनि यहाँभन्दा तल यो सोरु गाउँपालिका र अब आधा यहाँ नगरका जनताले चाहिँ धेरै लाभ लिन पाउँछन्। यो रोड चौडा बनेपछि धेरै सुविधा पाएका छन्, तर गुणस्तरीय रोड बन्नु पर्यो।
पहिलेभन्दा त अहिले चाहिँ बाटो केही फराकिलो पनि छ, तर यो बाटो निर्माण कम्पनीले अलिक गुणस्तरीय बाटो बनाइदिनु पर्यो।
पछिल्लो पटक काम सुरु भएको 3 महिना भइसकेको छ। 3 महिनामा 20 देखि 25% काम भइरहेको छ। डबल कटिङको लागि 5वटा डोजर मेसिन र अन्य उपकरण प्रयोग भएको छ भने अन्य ठाउँमा पर्खाल ग्याबिन गर्ने काम भइरहेको छ। निर्माण कम्पनीलाई 18 महिनाभित्र काम सक्ने गरी समय दिएको छ।
लगभग हाम्रो 20 देखि 25% सम्म काम चाहिँ भइसकेको छ। अनि हामीले चाहिँ यो टाइम अवधि 18 महिनाको छ। हामीले भनेको टाइमसम्म सघाउने प्रयास गरिरहेछौँ। अनि 5वटा जति हाम्रो चाहिँ ठुलो मेसिन छ, अनि सानो मेसिन, हाम्रो इक्विपमेन्टहरू सबै हामी लागिरहेछौँ। भनेको टाइममा चाहिँ हामी सघाउँछौँ।
यो सडक गुणस्तरीय प्राविधिक डिजाइन र एस्टिमेट अनुसार काम अगाडि बढाउन नियमित अनुगमन समेत भइरहेको छ।
हालसम्म यो योजनाको भौतिक प्रगति 25% देखिन्छ भने काम चाहिँ अलि तीव्र रूपमा भइरहेको छ। यसै गरी यस जिल्लामा हुनपर्ने जुन अनुगमन टोलीदेखि लिएर यहाँका सरकारवाला निकायहरूको पनि उत्तिकै चासोको विषय रहेको छ र हामी अनुगमन पनि गरिरहेका छौँ यसमा।
सडक निर्माण भएपछि मुगु जिल्लाको सोरु गाउँपालिका छिमेकी जिल्ला हुम्लासँग जोडिनुका साथै मुगुवासीहरूलाई सुर्खेत र नेपालगञ्ज पुग्नको लागि पनि निकै छोटो हुनेछ। त्यस्तै सुदूरपश्चिमका जिल्लासँग जोडिएपछि रारा घुम्न आउने पर्यटकलाई सडक मार्ग छोटो हुन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।